Dikshant Movies Creation Private Limited.
भक्तजनहरू आज किन आएनन्? यस बेला भइसक्यो, एक रुपियाँ कमाइ भएको छैन। आफ्नै उहाँ वर्षबाट झिकेर ल्याएर यसरी पैसा राखेको छु। तैँले बिहान गतिलोसँग पूजा गरेनस् क्या?
पूजा त राम्रो हिसाब पूजा गरे त आउँदै होला त, टाढोको बाटो कहाँ कहाँबाट आउनुपर्छ,
के को टाढाको बाटो? आज शनिबार, आज शनिबारको दिन फुफा गर्दा राम्रो हुन्छ भन्ने कुरा दुनियाँलाई थाहा छ। बिहानै आएर गर्छन्, खाली पेटमा आएर फुफा गर्नुपर्छ भन्ने थाहा हुन्न र? यसले पक्कै पनि आज गतिलोसँग पूजा गरेन।
किन टेन्सन लिएको? आउँदैछ त,
पर्सीको किस्ता छ, आएर दान गर्छन् सबैले भनेर यहाँ यत्रको घर खडा गरेछु। अब पर्सीको किस्ता तिर्न सकेन भने मलाई यो घर लिलामी गर्न बेर लाग्दैनन्। कति पिर भयो मलाई, किन आएनन्?
आउँछ कि आउँछ, नातिनु न।
बाटोतिर गएर खोजेर भनि लिएर आइज, जा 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 बाटोतिर गएर। तपाईँलाई एकदम यहाँ हिँड्दा हिँड्दै मसान लागेछ, यहाँ मान्छे पुरे थिए, यहाँ तपाईँलाई हिँड्दाखेरि मसान लाग्छ, नफुकिकन तपाईँ निस्किन मिल्दैन, तपाईँ हिँड्नुहोस् भनेर लिएर आइज।
ल ल म लिएर आउँछु,
जा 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 छिटो गएर लिएर आइज के,
म लिएर आउँछु भन्ने छ, किन चाहिँ टेन्सन लिएको लिएको गर्छौ?
छिटो गर।
त्यत्तिकै आउनु मान्दैन, त्यो फकाएर ल्याउनु पर्छ।
फकाएर हुन्छ कि घिसारेर हुन्छ कि त्यहीँ पिटेर तैँले घाइते गराएर त्यहाँ फुकेसी सन्चो हुन्छ भनेर हुन्छ कि कसरी हुन्छ? गएर लिएर आइज तुरुन्तै।
म जसरी भए पनि कुरा मिलाएर मान्छे लिएर आउँछु।
लु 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 गएर लिएर आइज।
ल ल ल,
यस्तो गरेर मैले कहाँ यो घरको किस्ता तिर्न सक्छु? उहाँ एउटा गाडी किनौँला भन्ने सोच छ, उहाँ आफूसँगै आफूभन्दा पछि माता बनेकाहरू उहाँ गाडी चढेर हिँडिसके। म अलि कस्तो अपाई ठाउँमा बसेँ कि भाडैमा भयो नि अलि चोकतिर गएर बस्दा मेरो अलि कमाइ हुन्थ्यो कि, किन चाहिँ कमाइ हुन्न? कहिलेकाहीँ फेरि नसोचेको कमाइ हुन्छ। ए यत्रो सिक्री ल्याएर मलाई दान गर्दैछन्। अब अमेरिका अस्ट्रेलिया कति गए, मलाई उहाँ फोन गरेर पैसा सेवा गरिदिइरहन्छन्, बेला बेलामा गर्छन् के। अब जब किस्ता आउँछ नि तब फेरि सबै हराउँछन्। यो घर त लिलामी नै हुन लेखेको हो कि के हो त खोइ? टेन्सन हुन्छ, टेन्सन पनि। उफ, अब यो गुइठे कतिखेर आउने हो? यसलाई मान्छे ल्याउने हो कि यसले मान्छे ल्याउने हो भन्ने कुरोको पत्तो छैन। आधो जाँगो त्यहीँ हराउने हो। त्यत्रो सिक्री लगाइदिएछु, त्यत्रो घडी लगाइदिएछु, औँठी लगाइदिएछु। काम गर्ला खुसी भएर 1 लाखको सिक्री ल्याइदिए, 2 लाखको दिने मान्छे लिएर आउला भन, एकजना ल्याउन सक्दैन। यसलाई निकालेर मैले अर्को स्टाफ राख्न पनि सक्छु। यो भर भएको भइन।
कोही पनि पाउँदैन, लगेन भने मैले निकालिहाल्छु। अब यही बुढी आमा भए पनि लानु पर्यो। कहाँ हिँड्नुभयो आमा?
यतै घुम्न आएको थिएँ।
घुम्न आएको? बिरामी भएको छ कि छैन?
अलिअलि लाग्ने दुखेछ कि अघि।
ए दुखे छ? हेर्नुहोस् त्यहाँ मातामा झारफुक गर्नुपर्छ, अब निको हुन्छ।
फुक्ने मान्छे कस्तो छन्, हुन्छ कि हुन्न?
फुक्ने मान्छे एकदम जान्ने खालको छ।
हो,
धेरैजना बिरामी आएको थिए, सबै फुकेर झारफुक गरेर सन्चो भएर कोही विदेश गए, कोही त गाडी चलाएर हिँडिरहेछ। हो, त्यही भएर तपाईँ पनि अब जाम, फुकेपछि सन्चो हुन्छ आमै।
हुन्छ हुन्छ।
ल आउनु,
आएन, यसको भर परेर म हुन्न। अब मैले केही न केही गर्नै पर्छ। आज शनिबारको दिन नआएका भक्तजनहरू अरू कहिले आउँछ? आज शनिबार त छुट्टी, अस्पताल बन्द, सबै कुरा। ए बिरामीमा काममा पुग्दा हो।
ल हिँड्नु आमा, आउनु। ओ आमा लिएर आएको छु, बिरामी छ अरे, यसो झारफुक गर्नु पर्यो आमालाई।
ओहो, ल के बिरामी हुनुभयो आमा?
ल अलि अगाडि ल बस्नु त आमा,
यिनी दुखेछ।
तिमी दुखेछ? ल बस्नु,
बस्नु ल, बिस्तारै बिस्तारै बस्नु।
बिस्तारै बसा ल। ओहो, आमालाई बस्न नि गाह्रो रहेछ, चिप्लेलान् फेरि र।
गाह्रो छ नि। ल सजिलो गरेर बस्नु है आमा।
ल
गर्नै दुखी, खुट्टै दुखेको।
खुट्टा नि दुखेछ। ल अब म ठिक पारिदिन्छु।
ल अरू के के चाहिन्छ ल भन्नु न।
ल एउटा यो पैसा राख्नलाई एउटा प्लेटले अनि कुचोले ल यो राख्ला ल। ल ओहो, बुढी आमालाई गाह्रो रहेछ। कहाँ हो घर? टाढै हो?
टाढै हो।
ए छोरा बुहारी छन् कि छैनन्?
छोरा छन्, छोरी बुहारी छैनन्।
ए
कुच्चा पनि आयो।
ल हात ल्याउनुहोस् त, हात।
ओहो, तपाईँलाई त लागो लागे रहेछ। म फुकिदिन्छु, 3 दिनसम्म फुक्न पर्छ है, अनि सन्चो हुन्छ। कहिलेबाट दुखेको?
अघिबाट।
ल अब तपाईँलाई 3 दिनसम्म फुकेपछि सन्चो हुन्छ है, पिर नगर्नु। ल ल अब यति फुक्दे। ल पैसो ल्याउनु अब। पैसो
पैसा
छैन? पैसै छैन?
छैन।
के भनेर लिएर आएको हँ?
आया पैसा होला भनेर लिएर आएको नि मैले, अनि छैन भने अनि
सोध्न सकेनछु है।
सोधेको छैन भन्ने, अनि न छैन भनेपछि त अनि लिएर आएको नि मैले।
छैन भनेपछि किन लिएर आएको त? मेरो यहाँ अक्षता फेर फाल्न, मेरो समय फेर फाल्न।
ए बाबा, पैसा वाला पनि खोजेर ल्याउँछु कि चुप लगाएर बस्नु नि एकछिन, किन आँटेको? बुढी आमा,
तपाईँ पनि आमा पैसा नभइकन किन फुक्न आएको त?
बुढी आमा कहाँबाट ल्याओस् पैसा, कसले कमाउने?
त्यो नाका कानको खोलेर ल्याउनुहोस् त, म खोल्छु। यो कानको, जा कानको खोल,
म खोल्नु जान्दिनँ, म आफै खोल्नु।
यो कानको खोलम है। खै फुकेको त पैसा लाग्छ के, त्यसै फुक्न हुन्न, थाहा छ कि छैन?
भाँचेला नि फेरि
डर रहेछ, कस्तो लिएर आउँछ यो गुल्ठेले, कस्तो लिएर आउँछ नि।
पैसावाला खोजेर ल्याउँछु भन्दैछु त,
खै निस्किन्न यो,
काँडे
सुन्ने होइन क्या यो त, यति डह्रो त हुन नपर्ने सुन त। निस्क निस्क ल।
अनि पनि निस्किनु पर्ने त।
खै ल भोलि नि फुक्न आउनु, भोलि फुक्न आउँदा चाहिँ पैसा लिएर आउनु है।
म नै पैसै छैन, पैसै चिन्दैन मैले।
छोरा बुहारीसँग आउनु आमा, धेरै पैसा लिएर जानुहुन्छ मातामा भन्नु है।
फुकेपछि मलाई सन्चो भयो, मलाई पैसा दे म फुकेर आउँछु भनेर छोरासँग मागेर लिएर आउनु है। 10,000 मागेछन् भन्नु है। ल जानु अहिले तपाईँ।
ल जानु अब, ल
धन्न यही काममा भरिरहेछ, सुन्नु हो कि होइन?
उठ्नु आमा।
अहिले नटान त म आफै उठ्छु।
आमा गाह्रो छ आमालाई,
के मान्छे लिएर आउँछ यो घोप्टेले, के मान्छे लिएर आउँछ, न धन भएको न बल भएको।
नकराउने के माताज्यू, नकराऊ, किन कराउनुहुन्छ टेन्सन हुन्छ माता, बरु थपक्क बस्नुहोस् त भुइँमा।
बसेर हुन्छ?
म मान्छे खोजेर लिएर ल्याउँछु, ल म गतिलो मान्छेहरू खोजेर ल्याउँछु।
पठा, अलिक गतिलो मान्छे लिएर आ,
ल आमा हिँड्नुहोस्, बिस्तारै जानु ल, लडिन्छ।
पठा यिनलाई। यो नि सुन हो कि होइन? सुन भए त हुन्थ्यो, सुन नभए के गर्ने हो?
सुनै होला त,
अलि दह्रो छ यो, 24 क्यारेट सुन चाहिँ होइन, यो 22 क्यारेट हो कि हुन्छ, लुलै नि रहेछ।
भाँचेला फेरि अर्काको सुन, फेरि
कस्तो अर्काको? अब मैले यत्रो फुफा गरेपछि मेरो भएन,
पैसा लिएर आयो भने फिर्ता दिनुपर्छ माता।
फिर्ता दिन हुन्न अब यो सुन। ला यो राख। खै अहिलेको पैसा यहाँले, अहिले कोही आउँदाखेरि फेरि यहाँ देखाउनु पर्छ, सुन्ने हेरिराखौँ भोलि। यहाँ पैसा त हजार हजार देखेपछि ओहो यो माता एकदम खतरनाक रहेछ, यसलाई त दिने रहेछन् भन्छन् के। ल भगवान् आज बिहानै राम्रो बोनी भयो, अघि त बुढी आउँदा घन्टी बजाउन नि बिर्सेछु। अब यस्तै गर दिनभरि राम्रो होस्, मेरो पर्सिको किस्ता त जसरी भए पनि धान्न पर्छ भगवान्।
ल आज तँलाई हेर माता भाटामा लगेर फुक्न लाएर एकदम जान्ने हुनुहुन्छ अरे माताजी, बुझिस् नि तैँले? पढ्ने होइन भनेको टेर्ने होइन, अब त यार फर्स्ट हुनुपर्छ। त्यो अर्को त्यो सरिता थियो नि, त्यसलाई त टप्न पर्छ, अब जिल्लाको टप बनाउँछु म। के गर्नु, छोरा बुहारीहरूले कमाइहालेछन् पैसा विदेशमा बसेर। यो नातिनीलाई त राम्रो रेखदेख त मैले गर्नै पर्यो। अब जे गरे पनि कसको आँखा लाग्यो हो कुनि, पैसा कमाए देखेपछि अलिअलि लाएको र खाएको देखेपछि सबैको नजर लाग्ने रहेछ। माताले त जसको नजर लाए पनि जे भए पनि निको हुन्छ भन्ने हल्ला छ। एकदमै कलाउनु भएको माताजी। त्यहाँ मातालाई नमस्ते गर्ने, चकचक नगरिकन बस्ने, अनि अर्कोचोटि रिजल्टमा त हेर त्यो सरितालाई टप्न पर्छ। तिनीहरूको छोरछोरी मात्रै पढ्ने हो र, जसरी पनि गर्नु परिहाल्यो नि। मैले नि उपाय जानिहालेको छु नि, के भयो र, मलाई के कमी छ र? पैसा नि बोकेर ल्याएको छु, टन्न सुन पनि लाएको छु, यसले त दिने रहेछ, यसको त राम्ररी हेरिदिनु पर्छ, गरिदिनु पर्छ भनेर माता पनि मक्ख परेर गरिदिइहाल्नुहुन्छ नि। जस्तो झुम्रे झाम्रे भए पो या केही दिन सक्दैन, के गर्नु भन्ने।
ऊ आइपुगे त।
चुप्प लक्क।
ढोगे माताजी
ल ल, ओहो, आशीर्वाद फलोस् फुलोस्। के
नमस्ते।
नमस्ते।
कति परेर सम्झिनु भयो हजुरहरूको, मैले के सेवा गर्न सक्छु?
नमस्ते।
अब म त अब हजुरहरूकै सेवामा यहाँ समर्पित भएर बसेको। अब भन्नुहोस् न के सेवा गरौँ, के भयो? नानीलाई हेर्दा त अलि
हेर्नु यो नातिनी मेरो, यसको बाबुआमा सबै विदेशमा, मलाई यहाँ राम्रोसँग मलाई साथी भनेर छोडिदिएका, घरमा काम केही पनि छैन मेरो, यसलाई हेर्ने मात्रै हो काम।
ए ए
यसलाई त राम्ररी हेर्नु पर्यो, पढ्न गयो हेर्नु, पढ्दैन पढ्ने, जब त्यो किताब अगाडि राखेपछि निदाइहाल्ने उसलाई है, फेरि टिभी हेर्ने, मोबाइल हेर्ने, चक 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 गर्ने, चुप लाएर बस्दैन भन्ने।
लु
अहिले एकैछिन किन हो, अलिअलि चुप लागे जस्तो बाँकी हो। यो चाहिँ अब के उपाय होला, कसको नजर लाग्यो होला, पक्का पनि केही नलागिकन यस्तो त हुँदैन।
ल अलि यता उता नानी हात ल्याउ त।
ल है नानी, ल राम्रोसँगले हात देऊ त।
तपाईँको छिमेकीले रिस गरेर उसलाई पढ्नै दिए छैनन्, उसको दिमागै सुस्त गराइदिएछन्।
हो है, यस्तो त थिएन क्या पहिला।
तपाईँको घरभन्दा पश्चिमपट्टि घर छ हो एउटा, हो त्यही घरकीले
छ छ छ छ। ए
यसलाई एकदम बिगार गर्दैछन्, खानामा के घोलेर खान दिया रहेछन्। अब यिनलाई उपचार गर्न अलि कठिनै छ हेर्नु, अब जो पाए त्यहीले चाहिँ सक्दैनन्, अलि खर्च चाहिँ बढी नै लाग्छ फेरि।
हुन त हुन्छ नि, खर्चको त खासै ऊ भएन कि, यसले जसरी हो पढ्न पर्यो।
ए हेर्नु मैले गरेको काम सफल हुन्छ है। बिहान एउटा ऊ आएर यस्तो सुनको मुन्द्रा दिएर खुसी भएर यस्तै सेम नातिनी बिरामी भएर बिचरा उहाँ त गरिब दुखी मान्छे, त्यही भएर कामैको खोलेर दिनुभयो। बिचरा त्यो नातिनी पढ्दै नपढ्ने, उसको त खाना पनि नखाइदिने, यिनले खाना नि खान्दिन् कि खान्छिन्,
खाना त अलिअलि खान्छ, खाए पनि हेर्नु न जिउमै नलाग्ने क्या,
जिउमै नलाग्ने। अब आँखा लागेछ, नजर लागेछ, कहाँबाट जिउमा लाग्छ। गुइठे भित्र गएर त औषधि लिएर आइज त।
औषधि नै खुवाउनु पर्छ है, फुकेर हुँदैन।
फुकेर औषधि खुवाउनु पर्छ यिनलाई, फेरि एक महिनासम्म फुक्न पर्छ, हप्ता हप्ता दिनको उमा 4 दिन, महिनामा 4 चोटि।
मलाई पनि अलि टाउको दुख्ने, रिङ्गाटा लाग्ने है, किन किन अनि त्यहाँबाट रिस मात्रै उठ्ने, के भएको के भएको, यसो हात हेराइदिनुहुन्छ कि मलाई पनि हेराइदिनु के भयो र नानी। म अब निको भएपछि त म त दिने हो क्या, म त्यस्तो मान्छे नै होइन, खुल्ला मनको मान्छे
ल ओहो त्यही त नि है। यस्तो सुनको उ पनि लाउनु भएको रहेछ। गुइठे, ए गुइठे, उतो फुल ल्याउ नानी, त्यो दुबो ल्याउ। खाली हात हेर्न हुन्थेन के रे, अब फुलै पाती नै राखेर दुवै राखेर हेर्ने कि
हो है। होइन पैसा नै राखेको छु नि, के भयो र नि,
खाली हात फेरि अब देखिन्नन् के।
त्यही पनि जहिले दिए पनि दिनै हो होइन र।
हजुर
कतिवटा राखौँ, एउटा राख्दा हुन्छ कि
सकभर त तिनवटा राखेको राम्रो फेरि, छर्लक्कै देखिने तिनवटा राखेपछि, एउटा राख्दाखेरि अलि।
तिनवटा है?
औषधि यसमै हालिदिएको छु।
ल यो नानीलाई भयो।
म पैसा पनि यसरी दिने गरेको छु क्या।
यो मैले औषधि वृन्दावनबाट ल्याएको, त्यस्तो त्यो त यस्तो भइगयो, यो त अलि मिल्दैन यस्तो राख्न नानी।
ए मैले तिन थरी गरेको
तिन थरी होइन, एकै थरी राख्न पर्छ नि।
हो र।
अनि
ए त्यस्तो पो हो है।
तिन थरी भएपछि फेरि अलि भेट्दैन के,
माता धुप सिद्धिएछ, धुप
हो एकै थरी हुन पर्यो।
यति हातमा राख्ने, यो झोलामै राखौँ कि के गरौँ?
धुप बालिदिनु न
यहीँ राख्दा केही नि हुन्छ?
अहिले कतै के हुन्न, राख्नु न।
अन्त माताको यसमा के हुने होइन, पूजाको
अनि
माता, धुप सिद्धेछ बाल्नु।
यस्तो ठाउँमा आउँदा केही नहोला, यहीँनिर राख्दा नि हुन्छ त।
हुन्छ।
ल ल है, नातिनी पनि हेर्दै गर, यतिवटा छ
ल हात ल्याउनु, हात त्यो हातमा यसरी त्यो दक्षिणा राख्नु न, यसरी यसरी दक्षिणा राख्नुहोस् आफ्नो हातमा।
यसरी यसरी।
हो यस्तो हो नि त।
ए हस् हस्, के थाहा भनेको।
अब मलाई दिने कहाँ हो र भनेको, तपाईँको ग्रह दशा दिएको क्या यो, मलाई दिएको होइन नि।
हजुर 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 हजुर, म पनि खालि छोराछोरीले हस्पिटल जा भन्ने क्या, थाहा नै छैन माताको बारेमा केही थाहा छैन।
ल अलि यता आउनु, खै अलि यता आउनुहोस् त। ल ल, यो मलाई दिएको भन्ने चाहिँ सोच्दै नसोच्नु होला है, यो मलाई दिएको होइन, यो भनेको अब भगवान्लाई दान गरे जस्तै हो यो भनेको।
अलिकति बस्नु पर्यो है, यो चाहिँ यहाँ राख्नु पर्यो। हजुर,
ओहो, तपाईँको त अब छोरा बुहारी विदेश बसेर कमाउने, तपाईँको त आफन्ती जति रिसले मर्नै आँट्या रहेछन्, धेरै रिस गर्दो रहेछन् त तपाईँको होइन?
रिस त त्यो त कुरै नगरौँ।
ए तपाईँले सुन लाएको नि रिसै गर्दा रहेछन्, खाएको नि रिसै गर्दा रहेछन्, हिँडेको नि रिसै गर्दा रहेछन्। ल हेर त यस्तो रिस गरेका। ओहो, यी यताबाट नि रिस गरेछन्, यताबाट नि रिस गरेछन्, यताबाट नि रिस गरेछन्, तपाईँलाई माझमा पारेछन् यी सबै यसरी घेरो लाएर तपाईँलाई यस्तो गरेछन्। ल हेर्नु त,
म त यहाँ एकछिन ढिलो भए, एक दुई दुई चार दिन ढिलो भयो भए त के हुन्थ्यो होला।
यी यहाँबाट गिरो तपाईँलाई यसरी गिराउन खोज्दैछन्, यी यहाँ पुऱ्याइदिए यसरी तपाईँलाई चाहिँ कसरी हुन्छ यसलाई गिरा माझमा पार अनि लडाम भन्ने सोचेछन्।
सोचेको छन् है।
तपाईँले अब जोगिन पर्यो, तपाईँको ग्रह दशा म अब फुफा पारेर बलियो गराइदिन्छु, तपाईँ पिर चाहिँ नगर्नु होइन। उहाँलाई पनि ल्याइदिए त त्यो वृन्दावनबाट ल्याएको दबाई, यो मैले वृन्दावनबाट लिएर आएको।
हजुर,
औषधि लिएर आउनु
उहाँको लागि पनि
ए हजुरले वृन्दावनमै गएर सिकेर आउनुभयो।
सिकेर आएको नि म त, मै नि त
ए त मलाई त झन् टाउको भएको छ तपाईँलाई देख्ने बित्तिकै।
मैले तपाईँलाई देख्दा बित्तिकै बुझिसकेँ। अघि मलाई यिनलाई फुक्दा कति हाई हाई आयो देख्नु भएन, बोक्सा लासी रिस गरेको भसी यस्तो हुन्छ के? ल
मलाई त अलिक बढी बढी भएको छ, त्यो निको हुन पनि होला है। अघिको भए कस्तो झन् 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 गरेको छ क्या, भन न भएको छु।
ओ ल
अलिक बिस्तारै गर्नु
जति त्यसरी गर त्यति उनीहरू दुखेर भाग्ने हुन् क्या, तपाईँको शरीरमा आएर तपाईँलाई यत्तिकै बाँधेर राखेछन्, बुझ्नुभयो?
हो हो
मैले देखाएँ नि अघि कसरी गिरेछन् भनेर, कसरी घेरेछन् तपाईँलाई भनेर, त्यस्तो घेरेछन्।
हो नि त मलाई नि रिस गर्ने मान्छे त छन् क्या छ।
अनि ओहो ल ए कति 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 कति
हात चाहिँ भयो माताजी।
ल ओ छोड्दे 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 ओ ल अब तपाईँलाई कसैले केही गर्न सक्दैन, बुझ्नुभयो नि?
माता, औषधि हालेर ल्याएको छ के
औषधि ल सबै थोक हालिस्।
सबै थोक।
ल हेर्नु, अब मैले फेरि अब बिहान आएको एउटा उसलाई नि त्यस्तै भएको थियो, तर तपाईँले फेरि अब दान गर्न पर्नेछ, सुन दान गर्न पर्नेछ। हेर्नु हो, तपाईँले सुन दान नगरेसम्म तपाईँलाई यो कष्टबाट मुक्ति हुन धेरै गाह्रो छ।
हो
ल यो खानु त,
त्यस्तो है, के भएको होला है? त्यो छिमेकीहरूले पनि खालि सुल्ला धेरै डा गर्ने क्या,
नानीलाई औषधि खुवाउनु भयो?
डा गरेका तपाईँले त लाएको खाएको हिँडेको अहिले बिहान आउँदा नि तपाईँलाई किर्र परेर हेरे रहेछन् होइन?
एकदमै धेरै डा गर्ने, कता नहेर्ने नि, यो लाउनै हुँदैन। म चारवटा लाउने गरेको थिएँ, एउटा मात्रै लगाएको, साह्रै डा गर्ने, साह्रै डा गर्ने।
यहाँ छर्लङ्गै हातमा देखेको थियो तपाईँलाई, कीर्ति हेरे रहेछन् बाहिर निस्केर।
मैले यो खाने
खानु घप्लक्क एकै साथमा
एकैसाथमा।
सुतक्कै पार्नु त।
यही हो वृन्दावनबाट ल्याएको दबाई।
यही हो औषधि हो।
के हो त भित्र त? यो भित्र के हो? यही दबाई हो।
तपाईँले त्यो नाम जान्न हुन्न, नाम नजानिकन खाने हो के त, भतक्कै पार्नु।
दबाई हो, दबाई हो।
हस् माताजी,
ल ल हो
नानीलाई औषधि खुवाउनु भयो?
हो, अब एकछिनमा छोड्छ तपाईँलाई है। अब म नानीलाई पनि दिएँ है।
भक्तजनको फोन आए जस्तो छ, लिएर आइज जा।
मोबाइल कहाँ कहाँ राख्छ माता।
भक्तजनहरूले अमेरिकाबाट फोन गर्ने त्यस्तै, उताबाट फोन गर्ने त्यस्तै, हेर्नु मलाई भ्याइ नभ्याइ यहाँ आउनुहुन्छ त्यत्तिकै है। मेरो भक्त मेरो शिष्यहरू धेरै अमेरिका पुग्नुभयो क्या फेरि। ल हो छोड्दे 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 छोड्दे। ल यो घटक्क खाऊ त, खाऊ।
छ्या खान्न म।
छ्या भन्छन् फेरि, त्यस्तो भन्नु न।
बनाउनु टाउको दुख्यो माताजी,
ल अब एकछिन त दुख्छ त,
सुत्न मिल्छ कि मिल्दैन यहाँ?
सुत्न त मिल्दैन हजुर, सुत्न गाह्रो भयो साह्रै।
मिल्दैन?
ल पल्टिनु न त, पल्टिनु।
एकदमै मलाई त कस्तो भयो क्या
सुनदान गर्नु त पहिला, अनि अलि कम हुन्छ तपाईँलाई।
हो कि
ल सुनदान गर्नु
हुन्छ नि,
हुन्छ। त्यो हातको
एउटा गरौँ है।
भन्दा नि यस्तो हुन्छ कि त्यो घाँटीमा लगाएको चाहिँ शरीरको सबै यस्तो उगल्न हुने भयो नि त।
मोबाइल
भन्नुहोस् त भन्नुहोस्, म अलि बिजी छु, यहाँ मेरो भक्तजनहरू आउनु भएको छ। हजुरको म पछि हेराएर भनिदिन्छु नि है। ल ल ल्याउनुहोस्।
हजुरलाई लगाइदिँदै राम्रो होला जस्तो लाग्यो है मलाई त।
ल ल ल, त्यो त झन् राम्रो, तपाईँकोबाट छोडेर मेरो शरीरमा प्रवेश गर्छन्।
भगवान्, सबै मेरा शत्रुहरू नाश हुन्। माताजीलाई मैले लगाइदिएँ, मेरो ग्रह दशा सबै जाओ।
हो जाओस्, त्योबाट मेरो ज्यानमा प्रवेश गरे। अब मेरो ज्यानमा प्रवेश गरिसकेपछि तपाईँलाई केही गर्न सक्दैनन्, बुझ्नुभयो नि? ल ल पल्टिनुहोस् पल्टिनु, गाह्रो भयो भने।
यो पैसा राखौँ कि
यो त अब निकालेको त राख्न हुन्न नि, हो नि?
हो र?
अब फेरि जान्छ तपाईँसँगै गर फेरि। ल पल्टिनु पल्टिनु, तिमीलाई एकै घुट्की खाऊ क्या नानी, यिनी अलि अटेरी पनि रहेछन् कत्तो बार। ल सुत्नु सुत्नु,
मलाई के गाह्रो भयो।
आमा कति तितो छ यो त।
तितो होइन खाऊ औषधि, तितो भन्नुहुन्न। के के हालेर ल्याइस्? मान्छे त ढले त मरस र फेरि जेल जान पर्ला, टाउको दुखो भन्छन्, सिटामोल हालेनस्?
सिटामोल हालेर ल्याएको अनि अर्को औषधि पनि हालेको के।
अर्को औषधि धेरै हालेर मरेछस्, ऊ मान्छे पल्टिसके।
त्यो थोरै मात्रै हालेको, सिटामोल धेरै हालेको,
कसरी पल्टे? तनाव गराइको। जा जा, त्यो अर्को लिएर आइज, अर्को औषधि, त्यो होसमा आउने औषधि लिएर आए छिटो, बर्बाद भइगयो।
सिटामोल हालेकै हो मैले। अनि
अब फुकम भने नि मन्त्र जान्दैन बाबै, मरिगयो भने त मलाई पुलिस आएर लैजाने हो। पर्सीको किस्ता छ, पैसा त यत्रो आइगयो, यसलाई धेरै पो हाल्दो कि के छ नानी? अलि ठिक भयो भइन्यौ? ए यो गुठ्यो मुर्दोले के के हाल्दो, बर्बाद भइगयो वाक्य र ब्याक्के। ए छिटो लिएर आयो दुई ठाउँमा। के भयो तिमीलाई?
कस्तो बनाइदियो।
बमिट आयो?
टाउको पनि दुख्यो।
हे भगवान, के चाहिँ गर्ने हो ल? टाउको दुखो? के चाहिँ हालेर मरेछ यसले? के हालिस् है, के हालिस्,
अरू केही पनि हालेन, सिटामोल र त्यो औषधि हालेर नि मैले।
आमा उठ्नु न घर ल।
औषधि गर्नु ल,
आमा।
के चाहिँ हालिस् तैँले? खुले आम सिटामोल भन्दै हिँड्छ, खुले आम सिटामोल भन्ने हो, खुले आम सिटामोल भन्छ
त्यो औषधि हालेर नु। अनि के हाल्नु अरू?
होइन? मुसाको माथि औषधि हाल्दैस् कि के हाल्दैस्? मलाई त फुसाइस् के तैँले। ए भगवान, के भयो?
त्यो तपाईँले भनेको औषधि त हालेको मैले।
के हाल्छस्, के हाल्छस्, के हाल्छस्? ए उठाउ त। ए आमा, पर्सि किस्ता तिर्ने भनेको के दिस् के? आयो आयो होसमा।
म कहाँ छु?
के खान दियो योले?
पानी खान्छु म, पानी खान्छु।
पानी के? पानी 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 पानी। उठ्ने? तपाईँलाई सन्चो हुनलाई यस्तो भएको? तपाईँ अब हेर्नु त, तपाईँलाई कति धेरै आक्रमण गरे रहेछन् त।
नानी यो पनि सुती छ, यसलाई पनि बेस गरी लागेछ के अरे।
ओहो, बेसरी चाहिँ लागे रहेछ। ओहो, तपाईँहरूलाई त
मैले त केही देखिनँ, त्यो वरिपरिका आफन्तीहरू मलाई रिस गर्ने मात्रै देखेँ सुत्दा पनि। माताजी हजुरले भनेको ठिक जस्तो लाग्यो।
ठिक हो नि, मैले त एकदम जान्दछु।
अब मलाई ठिक हुन्छ है?
ठिक हुन्छ ल, अब हजुर जानुस्, अब घर जानुस्, घर गएर आराम गर्नुहोस् है।
नानीलाई उठाइदिनु पाए हुन्थ्यो, अलिकति खुवाइदिनु न नानीलाई औषधि।
खुवाइदिएँ, खुवाइदिएँ।
हो
अँ ठिक भइसक्नुभयो, जानुहुन्छ?
नानी उठा, यसलाई लानु पऱ्यो नि त, उठाइदिनु। कस्तो कडा लागेछ है माता।
ए म त
एक दिन नभए त मर्थेँ होला।
मर्ने। अब तपाईँको डर लाग्छ।
यस्तो धेरै रिस गर्ने नि नानी, उठा उठा उठा। यति पानी चम्किदिनु त हजुरले जल पुगेर मेरो नानीलाई निको हुन्छ कि? यस्तो यसलाई पनि यस्तै बनाइदिइसक्यो। यस्तो बनाइदिइसक्यो। यस्तो झऱ्यो माताजी, के को?
छोड्दे छोड्दे।
उठ नानी उठ, छोडिदिन्छ, छोडिदे त, उठ उठ।
ल ल भएन भएन, ल ल ल ल ल जानु, घर गएर आराम गर्नु। तिनी जोडी शत्रुको अगाडि एक महिना सकेसम्म नदेखिनु, कसैसँग बोलचाल नगर्नु। तपाईँको जुन मित्र भन्ने छन् त्यही शत्रु छन्, बुझ्नुभयो नि?
मेरो त बाटो खर्चै पनि छैन त माता।
अब मलाई दिएको फिर्ता गर्न हुन्न।
अनि हजुरले हेर्नु त, म यस्तो यस्तो औषधि खाएर बसेको, यो जति औषधि खाए पनि नहुने, बल्ल यहाँ आइपुगेँ।
ए त्यस्तो त खान हुन्न। ल ल हजुर जानुहोस् अहिले।
मेरो झोलाको त केही नै झिक्नु भएको छैन नि है। अनि मातालाई त के उहाँलाई भने झिकेको
छैन छैन,
कस्तो नजाने कुरा गर्नुहुन्छ, हामी चोर जस्तो मान्नुहुन्छ क्या तपाईँले?
बाटो खर्च छैन रहेछ, 50 रुपियाँ दिनु न भनेर के
यहाँ दिएको त दिन मिल्दैन।
हो?
अनि अब तपाईँलाई यो रोग फिर्ता लाने हो भने लग्नुहोस्, लग्नु, म 500 त दिन्छु।
होइन भयो, रोग त लाउँदिनँ मैले, हिँड्दै हिँड्दै भए पनि जान्छौँ हामी है।
हो त्यसो भए जानुहोस्। अँ अँ
हस्, हजुरले भने जस्तै गर्छु।
अँ अब एक हप्तापछि आउनु है।
हजुरले पनि बेला बेलामा पाठ गरेर मलाई सम्झेर, अब त देख्नुभयो नि त, अनुहार सम्झेर याद गरेर भए पनि बिहान बेलुका यसो फुकिदिँदै गर्नु है, सम्झेर प्रार्थना गरिदिनु भगवान्सित।
अँ अँ हुन्छ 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 हुन्छ। ल ल ल ल फलोस् फुलोस्, हजुरहरूको सधैँ
हस् माताजी, ल
नमस्ते।
सेवा गर्न पाइयोस्।
राम्ररी बस्नु होला, हजुरको पनि जय होस्।
ल
आउनु नि जाऊँ। यति रिस गर्दा रहेछन् हामीलाई, यति रिस गर्दा रहेछन्। अब कसैको घर जाने होइन है नानी, अब कसैको घर जाने होइन।
के खान्दिस् तैँले?
त्यही तपाईँले भनेको औषधि त्यो दिएको त
तैँले धेरै हालिस् कि के गरिस् त? उनीहरू त ठहरै भयो त।
धेरै हालेको थिएन, थोरै मात्रै हालेको के मैले,
थोरै हाल्दा कसरी त्यस्तो ठहरै भए?
धेरै हाल्नु छैन।
त्यत्रो पानी चम्किँदा नि होसमा आएन। ओहो म त पुलिस आएर हतगडी लाएर लगेको मैले मेरो आफ्नै भविष्य देखेँ, मैले मेरो आफ्नै भविष्य देखेँ।
त्यो मोबाइलमा पानी पसेर रहेछ,
यति त आयो, धनी रहेछ फेरि, कति धनी रहेछ, यत्रो मुठै बोकेर आयो कि। हे भगवान,
पैसा पनि आयो, सुन पनि आयो।
कति दुःख गरे देखेनस्?
दुःख त बेसमारी दुःख नि यसमा त।
आइस नगर, जा अब बाटोतिर कोही मान्छे सामान खोजेर लिएर आइज, जा
मान्छे खोजेर ल्याउनु,
जा छिटो जा।
फेरि पैसा नभएको मान्छे भेट्यो भने म ल्याउँदिनँ फेरि।
नले पैसा छ कि छैन भनेर पहिला सोध अनि लिएर आइज, जा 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 छिटो।
ल ल।
यो पनि यहाँ खोलेर राख्छु मैले, लासी फेरि मेरै हो जस्तो मान्छन्। यहाँ राखेँ भने चाहिँ फेरि भक्तहरूले दिएर रहेछन् यसलाई भन्ने बुझ्छन् नि त। अघि मुन्द्रा देखाएर अब यो लिएँ, अब यो देखाएर फेरि हार लिन्छु। लिएर आए गुइठे लिएर आ।
खै कहाँ हो? कानको कसले निकाल्दियो?
साइकल निकाल्दै।
माताले? किन गएको हौ त त्यहाँ?
खै ठैँ बोलाएको।
बोलाएको जसले जहाँ बोलाउँछ त्यही जाने हो। ल हिँड, यही घरमा हो?
त्यही घरमा।
घाँटीमा यत्रको सिक्री लगाएको थिएँ, त्यही सिक्री दिन्छ कि भन्ने आशाले पहिरेको दिनु भनेको यस्तो दियो पनि कम त छैन छन त। बेहोस हुँदा नि एक मन त सिक्री निकालौँ कि जस्तो पनि माने थिएँ। अब फेरि पुलिस आएर लैहाल्ने हो कि मरिजाने हो कि त्यहाँभन्दा डराइ पनि हालेँ। सकुशल यहाँबाट निस्केर गइ के अरे, अब बाटोतिर गसी मरे नि मरोस् बाँचे नि बाँचोस्, त्यति एउटा सिक्री मात्रै निकाल्न पाएको भए मलाई धेरै राम्रो हुन्थ्यो, निकाल्न पाइनँ। ठिकै छ, आउँछु होली अर्को हप्ता। यो गुइठेले औषधि।
यही हो? कसले राखिदिएको?
ए आमालाई फुक्न लिएर आउनुभयो?
मैले हो?
एक हप्तापछि
आमाको कानको सुन निकालेर राखिदिनु भएको छ अरे नि तपाईँहरूले।
कसले निकालो?
तपाईँले
अब बुढो मान्छे भएर के डर लाग्दो कुरा गर्छौ? निकाले छैन मैले त,
कस्तो बुढो भन्छ, तिमी पो बुढो हो के हो र थाहै नपाउने निकालेको नि।
म त थाहा पाएन।
थाहा पाइनौ
धेरै कुरा नगर्नु, आमाको निकालेको तपाईँहरूले नै हो रे, त्यो तुरुन्त दिनु।
निकालेको
निकाले छैन मैले त।
निकालेछौ अघि भर्खर निकालेको।
कहिले निकाले? नहुने कुरा नगर्नु है, बुढी मान्छे भएर पनि रिस उठ्छ मलाई फेरि।
रिस उठ्छ, अर्काको कानको निकाल्ने र
तपाईँ धेरै कुरा नगर्नु, त्यो आमाको चाहिँ कानको दिइहाल्नु पहिला। अघि तपाईँहरूले नै निकालेको अरे।
छैन निकालेको मैले।
यता को
निकालेको क्या
ओ यस्तो जुठो पऱ्यो मेरो उमा, किन यस्तो गर्छौ तिमीहरू?
अलि यता
निकाले छैन के मैले?
निकालेछौ अघि भर्खर
कहिले? के छ प्रमाण?
यही आएर निकालिएको अरे।
कानमा नै गएर निकालेको, अगाडि निकालेको छुइनँ। त्यस्तो चोर नि त त्यस्तो मान्छे,
चोरेछु। मलाई चोर भन्ने, मेरो निवासमा आएर मलाई चोर भन्ने, चामल फुकेर ढालिदिउँला मैले अहिले फेरि।
ढाल्दै ढाल्दैछ, अरू कुरा मलाई थाहा छैन। आमाको त्यो कानको जसरी दिनु,
त्यस्तो बुढो मान्छेको कानमा लागेको नि निकाल्ने।
निकाले छैन के?
उहाँलाई यो सन्चो गरिदिन्छु ऊ गरिदिन्छु भनेर दुनियाँ ल्याएर कानको सुन निकालेर राख्ने तपाईँहरू,
निकालेछौ क्या?
कहिले निकाले आमा?
तपाईँ लुट्न ढुक्न बसेको हो?
अघि भर्खर निकालेको,
तपाईँ गलत ठाउँमा आउनुभयो होला क्या, अरूले निकाले होला नि।
होइन होइन, यही उहाँले नै हो रे।
आफै निकालेको, कोहीले निकाल्ने?
आमाले कहिले पनि झुट बोल्नुहुन्न। तुरुन्त दिनु, त्यो काम्ने सामने यताउति हामीलाई थाहा छैन। आमालाई हस्पिटल लगेर मैले कत्रो औषधि खाइरहेको छु।
भगवान्माथि गलत आयो।
तपाईँ दुनियाँ नाटक नदेखाउनु, मेरो तुरुन्त दिनु, नत्र म तपाईँको यो पैसा सुन सबै म उठाएर लान्छु फेरि।
माताले के भयो, के भयो माता, के भयो?
के भयो त्यो हामीलाई थाहा छैन। तपाईँको माताले मेरो आमाको सुन निकाल्नु भएको छ।
माता रिसायो,
मलाई चोर लाग्यो, मलाई चोर लाग्यो, भगवान्लाई चोर लाग्ने, भगवान्लाई चोर लाग्ने।
धेरै आपत पऱ्यो हाम्रो मातालाई।
नाटक दुनियाँ नगर्नु, मेरो आमाको सुन कानको सुन तपाईँहरूले निकाल्नु भएको छ, तुरुन्त दिनु।
हामीले सुन निकालेको छैन। भगवान्ले रिसायो, भगवान् देउता रिसायो। तपाईँहरू जानु सक्नुहुन्छ, जानुहोस्।
हामी जान्नौँ, त्यो सुन पहिला दिने मेरो आमाको, अनि त्यसपछि जान्छु।
तपाईँहरू जानु सक्नुहुन्छ, हामीले सुन निकालेको छैन।
त्यो खै म आफै हेर्छु, खै त्यो गर्न पाइन्न है तपाईँहरूले।
अर्काको कानको निकाल्ने र नदिने।
हामीले निकालेको छैन।
तुरुन्त खै म हेर्छु, मेरो आमाको सुन मैले चिन्न सक्दैन। यसरी लुकाउन पाइन्न है तपाईँले, भन्नुहोस्, सम्झाउनुहोस् तपाईँको मातालाई।
के माता सुन राखेछ हामीले?
कानको निकालेर त्यहाँ राखेको छ नि क्या,
छैन त, हामीले सुनै राखेको छैन।
त्यो दुनियाँ नाटक म जान्दैन। खै मेरो आमाको सुन कानको ऊ यही छ, हातमा लुकिसक्यो अरे, आमाले देखिसक्नु भएको छ।
त्यहाँ हातमा त्यहाँ लुकेको,
खै खै खै
यस्तो हातपात गर्दा पनि हेर्न त गोइठा मैले केलाई राखेको हो?
पैसा भए लग्छु घरमा।
अनि मैले के चाहिँ गर्ने? सुन छ अरे, सुन दिनु परेन,
आमाको कानको सुन दिनु अनि म बल्ल पैसा दिन्छु यो, नत्र भने म दिन्न। यसरी तपाईँहरू धाट्न ठग्न बसेको। म तपाईँहरूको यो दुनियाँ ढङ्गी नाटक देखेर म चाहिँ डराउनेवाला छैन। अरू जस्तो सोच्नु भयो होला। पुलिस लिएर आउँछु नत्र मैले चौकीमा गएर रिपोर्ट गरेर मैले चाहिँ पुलिस लिएर आउनु नपरोस्। आमाको कानको तुरुन्त निकालेर दिने। कहाँ राखेको हो?
यसोमा छैन।
कहाँ लुकाइदिएको।
ऊ त्यहाँ रहेछ एउटा, यी मैले देखिसकेँ, यही हो आमाको। तुरुन्त दिनु यो। अब यो पैसा नि क्षतिपूर्ति भयो।
पैसा चाहिँ लानु पाइँदैन।
तपाईँहरूले यो ठग लुट धन गरेको म नत्र पुलिसलाई बोलाइदिन्छु फेरि। यो ठगेको को कोलाई ठग्नु भयो यत्रो पैसा?
हामीले कसैलाई पनि ठगेको छैन।
मेरो आमालाई यत्राका सुन चाहिँ निकालिदिने अनि अझ यो चाहिँ ठग लुट गर्ने
हामीले कसैलाई पनि ठगेको छैन। पैसा चाहिँ हामीलाई दिनुहोस्।
दिन्न म। यो ठगेको बापत तपाईँहरूको यो पैसा क्षतिपूर्ति भयो मलाई राख्नु। यसरी खोज्न पाइन्न है। यो सुन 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 पैसा खोसेर हेर, यसरी यसरी दुनियाँको गरिब दुखीको पैसा खाएर यसरी आफूहरू धनी भएर यसरी दुनियाँ गरेर बस्ने, पैसा गुम्लाउने। यस्तै पारा मैले फेरि थाहा पाएँ भने मेरो आमाबाट फेरि पछि कहिले मेरो आमालाई यस्तै ठग्ने लुट्ने गर्नुभयो भने मैले पुलिस बोलाउँछु, राम्रो हुने छैन नि। ल हिँड आमा, अब यो ठाउँमा कहिले पनि नआउने, बुझ्नुभयो? अब यो ठाउँमा कहिले पनि नआउने, यता घर जाने, आफ्नो घर।
मैले यहाँ हेर्नलाई दिन्छु त्यत्रो पैसा, यत्रो कामै छु, दुनियाँ गरेछु, मलाई आएर हातपात गरेछु, त हेरेर बस्ने हो त?
अनि मैले पनि त्यो गरेको छु त।
के गरिस् यहाँ घुँडा मारेर बसिस्, तेरो थुत्रो मात्रै चलाएर हुन्छ। यत्रो यत्रो घिचाएको, यत्रो यत्रो घिचाएको के हो? बिहानभरिको मेरो कमाइ गयो, यहाँ काम त मलाई कति गाह्रो भयो।
अनि अर्काको सुन छ भनेर पैसा सबै थालीमै तानेर लगाइसकेपछि मैले के गर्ने त?
यो के हो त तेरो यो बाबाले घिसाएर खाइ नसक्नुको, त्यहाँ लडाइँ गर्न सकेनस्?
अनि धेर बोल्यो भने पुलिसले ल्याइदिन्छु, पुलिसमा उ गर्छु, फोन गर्छु भनेर सकेपछि मैले के गर्ने? उभय हुनु परेन। दुनियाँ मान्छे ठगाएर पैसा धन सम्पत्ति लुटेछ तिमीहरू भनेर त्यत्रो गाली गरेपछि त अनि
बल्ल बल्ल उ गरेको बिहानभरिको कमाइ बिचल्ली पारो नि। कहाँबाट त बुढीलाई, त्यो बुढीलाई किन लिएर आएर मरेथिस् त नि तैँले?
अब कोही मान्छे भेटेन। अनि आमा सन्चै हुनुहुन्छ भने सन्चै छैन, म बिरामी भएको छु, पेट दुख्छ, टाउको दुख्छ भनेर भने लिएर आएको ढुङ मैले। के भन्नु, पहिले त अरू मान्छे भेट्नु पऱ्यो नि।
के चाहिँ गर्ने होला, के चाहिँ गर्ने होला?
मान्छेलाई सँग काटिसक्यो, अब के गर्ने अब?
कार्टुन लगो त्यसको सुन ठिकै छ, अरू आउँछन् अब। तँ ल भित्र राख,
यो सबै हटाएर भएको नि अब।
मान्छे आउनु परेन। शनिबारको दिन हो आज, आज नभएको कमाइ कहिले हुन्छ? एउटा गतिलो मान्छे खोजेर ल्याउन सके छैन, आफू काममा जान्दैन फेरि यहाँ।
राम्रो कामै रहेछ त
एकछिन यहाँ माता यस्तो भयो उस्तो भयो भनेर मिलाएर त सुन खोज्न सक्दैनस्।
भनेको मैले।
त सिक्री खोलेर ले त्यसको साटो, मैले बनाइदिएको सिक्री तुरुन्तै ले, नत्र तँलाई म जागिरबाट निकालिदिन्छु। ले छिटो। गर्ला हो त नि, राम्रो गर्ला भनेर ल्याएर राखेको त हो, केही गर्ने होइन। हेरेर बस्छ यत्रको भुस्तिग्रेले त।
यो खोलिँदैन।
त घडी पनि ले अब, जा अरू मान्छे खोजेर लिएर आइज,
पैसाहरूलाई भेट्यो भने लिएर आउँछु, पैसा छैन नभएको मान्छेले ल्याउँदिनँ।
ध्यानसँग खोज।
अर्काको खल्तीमा हात हालेर खोज्नु भयो भने त मारिहाल्छ। खै मान्छे कोही पनि हिँड्दैन यार। झन् माताले भनेछ मान्छे लिएर आऊ भनेर पठाए, कमसेकम यो बाटो त एक दुईजना हिँड्नु न यार, कोही पनि हिँड्दैन। फेरि त्यत्तिकै गयो भने माताले मलाई फेरि गाली गर्छ, जागिरै खुस्किन्छ फेरि। कोही न कोही हिँड्छ होला, एकछिन पर्खिनु पर्यो, नत्र मेरो जागिर चट हुन्छ।
ए भाइ नमस्कार।
नमस्ते।
अनि यहाँ जान्ने माता छ अरे भनेर सुनेको थिएँ, त्यो माता घर कहाँ हो? मलाई भेट्नुलाई साह्रै रहर गरेको छु। अब मैले अलिकति हेराउनु पर्ने छ, त्यहाँसम्म पुर्याइदेऊ न, मलाई थाहा भएन।
के को लागि आउनुभएको? त्यही माता भेट्नलाई?
माता भेट्नलाई आज 3 दिन भइसक्यो म हिँडेर आएको।
के तपाईँलाई सन्चो छैन के?
होइन, कुरो यस्तो छ, मैले 7वटा बिहे गरिसकेँ।
सातवटा
कोही मर्ने, कोही पहिल जाने भयो। अहिले एउटा कान्छी श्रीमती ल्याएको छु, त्यो कान्छी श्रीमतीलाई यसो रोकथाम गर्न सक्छ कि भनेर हेराउन आएको म।
बुढेसकालमा कान्छी श्रीमती पनि पहिला जाने जस्तो कुरा गरेछ के हो?
त्यही समस्या परेर यसो रोकथाम गर्न सक्छ कि भनेर अनि म मातालाई खोज्दै आएको बाबु।
चिन्ता नगर्नु बा, सबै कुरा ठिक हुन्छ।
कस्तो कस्तो बिग्रेको घर त हाम्रो माताले फुकेपछि थामेको छ, राम्रो भइरहेछ। बरु पैसा कति के छ त्यो मातालाई 1000-1200 त्यो चाहिन्छ, चढाउनु पर्छ।
हे बाबु, मेरो बिग्रिएको घरबार राम्रो हुन्छ नि, पैसाको चिन्तै नगर न। पैसा मसँग जति पनि छ, किन डर माने के?
ल सबै कुरा तपाईँले चिताएको मनमा चिताएको कुरा सबै माताले राम्रो गर्छ। ल
त्यो त राम्रै गर्छ भनेर माता घरमा खोज्दै खोज्दै आएको बाबु म त।
ल जाम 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 यता ऊ माता घर त खोड्डा घर हैरान भएको रहेछ तपाईँ,
ल जाउँ त, ल ल जाउँ। अझै टाढै छ, पुग्नुपर्छ क्या।
धेरै टाढा छैन।
अनि त्यही बडो माता छ भनेर सुनेको थिएँ। अनि घर कता के मैले केही पत्ता लगाउन छ र अनि बाबुलाई सोधेँ कि मैले।
हजुर हजुर, म पनि ठ्याक्कै बाटोमा हिँड्दाखेरि भेट के अरे तपाईँले देख्नुभयो मलाई, त्यही भएर यसो भाकेकोलाई हिँड्नु भएको होला भन्ने सोचेँ। जम्बा
ल जाउँ बाबु, जाउँ जाउँ।
माता घर यही हो, तपाईँ यहाँ बस्दै गर्नु, म पानी लिएर आउँछु।
ए हुन्छ,
हात धुनु पऱ्यो नि।
ल ल, अब हात धुनु पर्यो, गोडा धुनु पर्यो, सफा भएर जानु पर्यो नि माता घर जानलाई।
हो त्यो तपाईँ यहीँ बस्नु।
कस्तो मान्छे हो?
मान्छे राम्रै मान्छेले आएको छ, त्यो कुरा मिलाएर गर्नु। त्यहाँ 7वटा बिहे गरेको थियो अरे त्यो बुढोले।
गरिसक्यो रे?
7वटा बिहे गरेर कान्छी बुढी पनि पहिला जाने जस्तो जस्तो कुरा गरेछ अरे।
अरू सबै छवटै बुढी पहिला गएको,
कोही मऱ्यो अरे, कोही पहिला गयो अरे, यस खै कति गरेर मऱ्यो अब त्यसै भन्ने थियो।
कतिवटा मरे रे?
कान्छी स्वस्तिमा चाहिँ यसो घर ठान्ने बनाउनु अरे, जे जे कुरा मैले
छोराछोरी कति छन् रे? क्लियर सोध्न पर्छ नि।
सोधिनँ, जे काम छ तपाईँले गर्ने, माता राम्रो गर्ने।
छिटो जा ल
मैले भन्ने छु 1000-1500 पैसा मातालाई त्यहाँ चढाउनु पर्छ, दिनुपर्छ भने।
ल ल जा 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 छिटो जा।
ल म पानी लिएर जान्छु
अघि एउटी त्योमा लाउने होइन, योमा लाउने, योमा।
यसमा।
ल पानी आएन,
ल बा, ल भयो, जुत्ता चाहिँ निकालेर आउनु है।
ल ल जाउँ। ल हुन्छ, मै खुवाल्छु। माता नमस्कार।
मातालाई नमस्कार गर्ने होइन, ढोग्ने हो, ढोग्ने।
नमस्ते गर्नु पर्दैन, ढोक्नुपर्छ।
ए
भन्नुहोस् कति समस्याले आउनुभयो? म त हजुरहरूकै सेवामा समर्पित भएर बसेको छु। अब के पर्यो?
खासै त अब
अब मलाई अघि भर्खरै आएर घडी सिक्री दान गरेर जानुभयो। हजुरकै उमेरको मान्छे हुनुहुन्थ्यो। यी यहाँ पनि भित्रको राखेको छु। यो सबै उहाँहरूलाई राम्रो काम भएर सफल भएर मलाई यसरी दान गर्नुभएको। अब भन्नुहोस् हजुरलाई नि के समस्या पर्यो?
ल ल, म पनि दान दक्षिणा हालिदिउँला, राखिदिउँला। मेरो चाहिँ
तपाईँलाई धेरै समस्या रहेछ। सातवटा बिहे गरिसक्नु भएको रहेछ त तपाईँले त। अनि
हो 7वटा बिहे गरेर
पाँचवटी पहिला गएको, एउटी मरेको, एउटी अब फेरि पहिला जान आँटी छे। हो कि होइन भन्नुहोस् त?
हो, कसरी थाहा पाउनु भयो? यो कुरा सही हो।
हजुरको अनुहार हेरेर सबै कुरा जान्ने हो। भन्नुहोस् अब मैले के सेवा गर्नु पर्यो हजुरको?
अब मेरो 7वटी बिहेमा अब अरू सबै कोही मरे, कोही पहिला गए। अब मेरो एउटा कान्छी श्रीमती छ, त्यो कान्छी श्रीमतीलाई पनि रोकथाम गरिदिनु पर्यो माता।
पानी छ कि मलाई जल चाहियो, मलाई जल, मलाई जल चाहियो, जल चाहियो, जल जल जल। धेरै गाह्रो रहेछ तपाईँलाई। तपाईँ आउँदा बित्तिकै मलाईसम्म गाह्रो भयो।
होइन माता, तपाईँ त सबै जान्ने, यस्तो राम्रो छ, अहिलेसम्म यस्तो जान्ने माता त मलाई थाहै छैन, सबै कुरो हेरिदिनु।
ल
अब रोकथाम हुन्छ नि माता?
रोकथाम त हुन्छ। अब
रोकथाम त गर्नै पर्यो। ए दक्षिणाको कुरा आएन, दक्षिणा त म राखिहाल्छु नि, किन सोच्नु भने।
टेन्सन नगर्नु, सबै ठिक हुन्छ। हाम्रो माताले फुकेपछि सबैको घर पनि एकदम राम्रो भएको छ, रोकथाम सबै गर्छ।
ल म यहीँ राखिदिन्छु।
हात ल्याउनुहोस् त।
ल राम्रो छ है माता, बडा माताजी, तपाईँले यस्तो जानकारी यस्तो खुटाउने त अहिलेसम्म भेटे पनि छैन, मैले देखाएको पनि छैन। यो रोकथाम गरिदिनु पर्यो, हेरिदिनु पर्यो।
तपाईँका इष्टमित्र सबै राम्रा रहेछन् होइन? अरू छिमेकमा यताउति सबै राम्रा रहेछन्, तपाईँको नराम्रो भनेको त्यही एउटा स्वास्नी रहेछ होइन? हो कि होइन?
हो त, त्यही अब घर परिवार धान्ने भनेको श्रीमती हो।
स्वास्नी
सातवटा श्रीमती ल्याए सातवटै अब कोही मर्ने कोही बाँच्ने कोही कोही जाने।
तपाईँको आफन्तीले तपाईँलाई धेरै सहयोग गरेछन्, धेरै साथ दिएछन्, तर खराब भनेको त्यही श्रीमती हो। अब त्यसलाई तपाईँले म एउटा औषधि दिन्छु,
राम्रो गर्नु ल।
त्यो खानिदिएर त्यसलाई कोहीसँग बोल्न नदिनु, कहीँ हिँड्न नदिनु, पिट्नु, बुझ्नुभयो?
ए बाहिर चाहिँ हिँड्नु नदिनु, अब
त्यो खाएर त्यो खाइसकेपछि पिट्ने, त्यस पछाडि कहीँ जान्ने,
कहीँ जान नदिने, कोहीसँग बोल्न नदिने,
अनि त्यो औषधि खानिदिएर पिट्ने,
पिट्ने।
त्यो झार्ने के यसरी।
ए
तपाईँलाई फुकेर पठाइदिन्छु, तपाईँले उसलाई पिट्दाखेरि यो मन्त्र चाहिँ उसको ज्यानमा जान्छ है। ल
ल अब जे होस् माताजी अब राम्रै हुन्छ नि त।
जडीबुटी लिएर आइदिए, जडीबुटी है जडीबुटी, मैले त उहाँ ऊबाट लिएर आएको, वृन्दावनबाट लिएर आएको जडीबुटी।
कहाँ राख्नु भएको छ? कहाँ छ?
त्यो औषधि राख्ने ठाउँमा छ, जा। तपाईँको त कान्छी बुढीले गरेर तपाईँको घर गाई बिरामी हुन्छन् हो, उसैको कारण भएको बिरामी हो, उसँग नराम्रो नजर छ,
हुन्छ। ओहो ए
तपाईँको सम्पत्ति लिएर भाग्न खोजिछ हो।
हो माता, हो यो कुरा सही हो।
तपाईँको दुःख मेहनत पसिना त्यसले लिएर जाने भई।
त्यही भएर म माता बडमाताजीलाई दर्शन गर्नु पनि आएको, भेट्न नि आएको। यति सबै
पैसा छिटो,
यो सबै रोकथाम गरिदिनु माताजी।
अब रोकथाम हुन्छ, तपाईँ पिर नगर्नु। तपाईँको बुढीलाई अब लगेर त्यो खानिदिएर दुई चार कुचो पिट्नु, त्यो पिटेपछि त्यसलाई सन्चो हुन्छ है। पहिला जान्ने त, अनि अर्को बुधबार लिएर आउनु होला है।
ल ल लिएर आउँछु ल।
ल
अहिलेसम्म त कति ठाउँमा हिँड्यो माताजी, कति ठाउँमा हेरायो, यस्तो सक्कली माताजी त अहिलेसम्म मैले भेटेकै छैन।
ल योमा मैले औषधि हाल्दैछु, यो खुवाउनु, यो त्यसले देख्न हुन्न नि फेरि, त्यसलाई आँखा चिम्म गर भन्ने, आँखा गर्ने सप्प मुखमा हालिदिने, घुटुक्क निल भन्ने।
ए देख्नुहुन्न? ल ल ल ल ल ल ल माताजी,
ल यो लिनुहोस्। ल केही म तपाईँहरूको सेवामा एकदम तयार छु, आउनु होला, म तपाईँहरूको सेवा गर्नेछु है।
हुन्छ बडा माताजी, धन्यवाद हजुरलाई पनि नमस्कार, मेरो नमो नमो नमस्कार छ।
ल ल नमस्कार। ल
यति गरेमा फेरि कति सही भयो क्या कुरा, देख्यो भन्दा नि चर्को भयो क्या।
ए यहाँ सबै देखाउनुहुन्छ भगवान्ले, त भगवान्ले मलाई सेवा गर्नकै लागि जन्म दिनुभएको, तपाईँहरूको सेवा गर्नलाई, मानव सेवा गर्नलाई, उहाँहरूको घर नबिगार्नलाई, उहाँहरूको के अरे रक्षा गर्नलाई मलाई भगवान्ले जन्म दिनुभएको।
ए ए
म भगवान्को चेली, तपाईँहरू मेरो चेला।
ए
ल
ए नमस्कार। अब यो यदि यस्तो माता अहिलेसम्म खोज्दै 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 आउँदा बल्ल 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 पत्ता लगाएर सबै कुरो यस्तो माता त अहिलेसम्म मैले यो चार चरा खोजेँ, चार चरा हेरेँ, तपाईँले जस्तो सक्कली र सत्य त अहिलेसम्म त कहीँ देखिनँ।
ल
हजुर नमस्कार है, म अहिले लागेँ, ल लागेँ।
ल ल ल ल ल नमस्कार। ल लाग्नुहोस्। ल गुइठे एक बिहानलाई कमाइ पुग्यो। ल अब यो 1500को खसीको मासु लिएर आइज। यत्रो धुमधाम गरेको त अब परान त लाग्न पर्यो नि, खान पर्यो, नत्र परान लाग्दैन, बुझिस्?
खसीको लिएर आउनु हुन्छ।
कि पहिला यो साफ गरेर जान्छस्?
पहिला सफा गरौँ न है यसलाई, सरसफा।
ल अब भित्र गएर म नुहाइ धुवाइ गरेर बस्छु। यो साफ सुत्रो गरेर यो सुन पैसा सबै हाल्यो मेरो झोलीमा, झोलीमा हाल।
हुन्छ।
ल यहाँ हाल।
मोबाइल पनि
राम्रो काम गरिस् भने घडी सिक्नु फिर्ता पाइस्, नत्र पाएनस्, बुझिस्?
हुन्छ हुन्छ
ल अब म नुहाइ धुवाइ गरेर आराम गर्छु। मासु लिएर आएर स्याट्ट मिठो पारेर पका है।
हुन्छ।
ल।
कहाँ गयो होला नि त है बुढा त? खाना पकाएर तयार पारेर राखिसके, भोक लागिसक्यो, सँगै खाम्ला भनेर बसेको, कहिले आउँदैनन्। कहाँ गएर राखेछ?
के को गुनगुन गरेर बस्या?
कहाँ जानुभएको थियो र? खाना बनाएर तयार बनाइसक्यो अनि आउनुहुन्न?
त्यो गाउँतिर गएको के?
के हो त नि फेरि त्यो? के हो बुढा त्यो?
त्यो एक आँखा चिम्म गर्न, आँखा चिम्म गर्न, आँखा चिम्म गर्न, होइन होइन,
किन आँखा गर्ने भने के हो? विष हो क्या हो? विष हो कि
आँखा चिम्म गर न।
के हो भन्नु न पहिले, अनि खान्छु क्या।
औषधि औषधि
के खुवाएको यस्तो?
औषधि औषधि, त्यो निल क्या, निल निल औषधि हो।
के हो त अनि? मर्ने औषधि हो कि भन्न पर्यो नि त।
कहाँ मर्ने औषधि हुनु नि, राम्रो औषधि ल्याएको त्यो माताले पठाइदियो क्या, माताले राम्रो औषधि खुवाउनु भनेर।
रहेछ
त्यो कहाँ
निले के निले ल। किन कुट्नु भएको?
त बढी भएर किन अब आइन्दा त कोहीसँग बोल्ने पनि होइन, कहीँ निस्किने पनि होइन, आफ्नो जो छ घर घरै घरासी सृष्टि छ त्यही बस्ने हो नि। त जहाँ पाए त्यहाँ गइस् भने तँलाई हेर
अनि कहाँ गएको? किन कुटेको भने एक्कासी?
तँलाई त भनेको नि।
किन कुटेको भनेको क्या मैले?
अब त अन्ठो जाँदा ल भन्, ल भन्, अब जाने कि नजाने, कतै हिँड्ने कि नहिँड्ने ल भन्।
आइया, म कहीँ गएको छैन क्या, किन कुटेको? म कहाँ गइछु त नि?
अब त कहीँ कतै आफ्नो घरभन्दा बाहिर हिँड्नु पाउँदैन। तँलाई तँलाई त जताभावी हिँडेर
किन बाउलाको भने बिहान बिहानै आज?
ल अब
आइया नि, आया आया
त हिँड्छ कि हिँड्दैन ल भन्।
आया, हिँड्दैन क्या, म कहाँ गइछु त?
पक्का हिँड्दा पक्का त हिँडिस् भने तँलाई हेर यसरी कपाल भुत्ल्याएर यस्तै कुर्छु थाहा छ
पक्का हो, कहीँ पनि जाँदिनँ। आया भयो क्या बुढा, कहीँ गएको छैन म।
त। अब आइन्दा त्यो घरभन्दा बाहिर कोही काहीँ हिँड्ने, कसैलाई आँखा लाउने, म कतै जान्छु भनेर हिँड्ने होइन नि। फेरि
किन यसरी बौलाको हो बिहान बिहानै? झन् खाना बनाएर ठिक्क पारेर राखेको छु, झन् आएर बङ बङ कुट्छन्।
कसलाई कुट्नु त नि, आफ्नो श्रीमतीलाई नकुटेर अरूलाई कुट्नु मिल्छ? ल
यस्तै गर्ने रहेछ र त सबै बुढी पहिला जाने रहेछन्। मारेको पनि त्यो मरे भनेको पनि यसैले मारे होला कुटेर, यसरी कुट्दो रहेछ।
कालगतिले मरेको अब जहाँ पहिला गएकोलाई अनि मैले मेरो दोष लाएर हुन्छ? ल हिँड अब घरमा भात पायो, आफ्नो जे जस्तो घर भए पनि गोठ भए पनि आफ्नो यही सही माने ठुलो दरबार भनेर ठानेर बस्छ। अब यी
केही गरेको न केही गरेको, यत्तिकै केही नै नपाइकन यत्तिकै पिट्ने, केही नगर्दाखेरि पनि।
तँलाई पिटेको होइन, मैले ज्ञान दिएको क्या, अत्ति दिएको, काहीँ जाला काहीँ हेर्ला कोहीसँग बोल्ला भनेर मैले अब नजाने,
म कहाँ चाहिँ गएको छु त अनि? म कहिले गएको छु र? कहीँ गएको घाँस काट्न नि नजानु अब, गाईलाई घाँस त्यसो भए तिमी नै काटेर लिएर आऊ,
घाँस काट्न जाँदाखेरि पनि त्यहाँ बाहिर दायाँ बायाँ आँखा घुमाएर बोलचाल गरेर कहाँ के भने यहाँ गरिस् भने त मर्छ नि। अब
मुखमा टेप टाँसेर पठाइदिनु क्या।
ल हिँड घर,
त्यो गर्ने बिहान बिहानै आएर
हिँड, यहाँ भोक लागिसक्यो, खाना पस्यो,
यत्रो बेर डुलेर आउन चाहिँ भोक लागेन।
अब पसिलो खाना आफ्नो जे छ त्यस्तै। आज चाहिँ जसरी पनि छोड्नु हुँदैन है।
नछोड्ने आज त मेरो त झन् नातिनी पनि मरी, म पनि हस्पिटलमा 7 दिन भर्ना हुनु पर्यो। यहाँ आएर औषधि के के हो दिएको थियो, के को माता भनेर मेरो त बाला पनि छैन, त्यो पोते थियो मङ्गलसूत्र त्यो पनि सबै मागे, पैसा पनि खसी बेचे पैसा थियो यति धेरै 15,000, त्यो सबै दिएको मैले त।
त्यही त
म पनि त झन्डै मरेको थिएँ त।
माताको नाम गरेर सबै ठगी धन्दा गरेको छ। त्यसलाई जसरी हुन्छ आज छोड्नु पनि हुँदैन। त्यो हाम्रो जति लगेको छ नि त्यो सबै फिर्ता पनि ल्याउने, त्यसलाई कहाँ लानुपर्छ? अब पुलिसमा लगेर राख्ने हो कि यहाँबाट निकाल्ने हो, त्यो गर्नै पर्छ आज।
यी गोज्याङ्रा बुढाले कहाँबाट पत्ता लाएर चाहिँ यहाँ आएछन्। यहाँ आएर त के औषधि मैले के हो भन्दा पनि जबरजस्ती खुवाइदिएँ, अनि त्यहाँबाट त म झन्डै मरेको थिएँ। हस्पिटल गएर बल्ल बल्ल ठिक भएको नि। यिनले पैसा पनि कति खुवाएको नि, गोज्याङ्रा छन्।
त्यसो नभन न, सोध्दै बुझ्दै खोज्दै आउँदा त यहाँ पत्ता लगायो। अनि पत्ता लगाएपछि आइसकेपछि अब माताको न्युमा
छिटो हिँड्नु क्या अहिले फेरि भाग्ली।
गेट लाहा। अनि मेरो त झन् सुनै लाउनु हुँदैन तैँले त, गर दशा जान्छ भने पैसा पनि सबै म त यहीँ ढलेको है।
ठगी काम गर्छ। लु
अनि
त्यहाँबाट त एकछिन बिउजेँ, घर गएपछि निको हुन्छ, तपाईँलाई धेरै लाग्यो भएर ढल्यो भने घर गएपछि त के को हस्पिटलै भर्ना गरे नि।
त्यसले त हस्पिटल नगएको भए त मरिन्थ्यो अरे नि, त्यो के केमिकल हो रे। अनि तपाईँले चाहिँ अनि तपाईँ अहिलेको समयमा आएर पनि जे जे भन्यो त्यही त्यही मान्नुभयो त, सुन लाउन हुँदैन भनेर अनि सुन फुकालेर दिनुभयो त फेरि
दिए त हो त सबै दिएको नि।
यता सुन न, त्यही पनि उहाँ कहाँ पिन्द्र वनबाट ल्याएको औषधि भन्ने पारेर सबै ठगी धन्दा के।
होइन?
चुप्पो लाएर जाम अब भाग्न नि सक्छ है।
त्यही त भनेको। अब तपाईँले पनि अन्धविश्वासै गर्नुपर्छ भन्ने त होइन, तर पनि त्यति साह्रो विश्वास चाहिँ नगर्नु भएको भए हुन्थ्यो क्या काकी। जे जे भन्यो त्यही त्यही।
आफ्नो त हेर त्यो नातिनी पनि मरी, मलाई त यति टेन्सन पनि भएन नातिनी सम्झेर।
उनले यत्रो हेर घर यत्रो ठड्याकी छिन्। तपाईँहरू दिने चाहिँ रोग पनि यी छ झन् बढी
यता सुन त, ठगी धन्दा गरेर यत्रो घर बनाएको छ। हामीले त के थाहा, हामीले त अब चोट परेको मान्छेलाई बिर्स्यौँ।
म त क्षतिपूर्ति माग्ने हो, नातिनीको पनि ज्यानै गयो आफ्नो
त्यही त भने त।
दिने रित्तै लिने यस्तो।
सबै क्या।
अब के गर्नु,
ल ल ल ल,
अनि त यत्रो घर माता भई भई बना होला है, म त भाडामा हो कि के थाहा कसरी बसे कसरी, उस्तै घर हो।
पैसा चामल हामीलाई, पैसा दुःख जति व्यथा जति हामीलाई भन्ने थाहा छैन।
को आयो?
खै तपाईँको माता?
माता भित्र हुनुहुन्छ। अनि तपाईँहरूको को फेरि बिरामी भयो?
अँ बिरामी भयो, मर्ने आँटो यहाँ बोलाउनु तपाईँको मातालाई।
बिरामी भयो,
होइ
त्यो माता कहाँ छ? त्यो माता तुरन्त बाहिर निकाल। के होइन हामी घरभित्र जानु पर्यो।
माता बाहिर आउनु।
जाम जा,
भाग्न नि सक्छ।
खास कुरा के भएको र?
आउनुहोस् यहाँ तपाईँ।
आजको समय समाप्त भयो, तपाईँहरू जानुहोस्, भोलि बिहानै नुहाइ धुवाइ गरेर आउनुहोस् है त। ठिक हुनुहुन्छ नि? तपाईँको श्रीमती के छ?
एकदम ठिक माताजी, हेर्नुहोस् मलाई त तपाईँले भने जस्तो सबै भयो।
एकदम ठिक गर्नुभयो
यो सिक्री पनि त्यति दिएँ, मलाई त अझ गर दशा बाँकी छ जस्तो लाग्यो, यो दिउँ कि भनेर आएको आज।
सिक्री दिने?
त्यही भनेर आएको म त।
माताजी। आउनु त, हामी फेरि पैसा दिन्छौँ।
सिक्री नै पो दिने? ल ल ल गुइठे, भित्रबाट सामान निकाल, ल ल त्यहाँ हाल।
दिन पऱ्यो नि त,
खै ल छिटो छिटो सफा गर ल।
सफा गर्दैछ त।
आउनुहोस् पहिला।
माताजी आयो,
ल गुइठे छिटो सफा गर। यहाँ गुन्द्री बिछाम, चपटी बिछाम।
अहिलेको पैसा त्यसै गरेर आएको नि म।
ल ल
सिक्री दिने होइन त सिक्री, ल खोल्नुहोस् त सिक्री, खोल्नुहोस् खोल्नुहोस्, खोलिहाल्नुहोस् क्या, किन पूजा गर्नु पर्यो?
पूजा गरेर दिनु होला यसै।
पैसा लिने होइन त अहिलेको पैसा।
त्यत्तिकै माता, के को माता यो? के माता? कसको माता?
माता भन्दै औषधि भन्दै विष खुवाउनु पठाउनुहुन्छ कि के हो तपाईँले त?
7 दिन हस्पिटल बसेको म,
म पनि झन्डै मरेको थिएँ।
मेरो नातिनी मरिसक्यो, म त छोड्दिनँ हेर त, म त छोड्दिनँ। तपाईँहरू के गर्नुहुन्छ? म त हेर छोड्दै छोड्दिनँ। यो बुझ्ने हो।
उसलाई छोड्ने नै होइन, यो ठगा मातालाई छोड्ने नै होइन। हान्दै हान हान हान, छोड्ने हान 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 हान, ठगा मातालाई हान। यस्तो ठगा मातालाई ठगेर यहाँ गरिबको पसिना खाएर ठगेर यस्तो घर बनाउनु।
एकछिन भनेको काकी छोड्नु भनेको
तँलाई मिलेर
बेलुकामा अहिले मऱ्यो भनेदेखि पुलिसले हामीलाई लाने क्या, हाम्रो गल्ती हुन्छ।
तँलाई उसको मिलेर ठगेर खाने
मेरो बाबा
बाले आएपछि होला लाउनु
तँलाई
ए यो त दिन मिल्दैन।
नहान्नु क्या बुढा, नहान भनेको किन?
उसको मिलेर घर ठगेर घर तँलाई
सुन न मेरो कुरा सुन न,
मरे जस्तो गरेर के हो, केही पनि भएको छैन यसलाई।
पुलिसकोमा लगिदिने क्या। अब यसरी हामीले हान्यौँ भनेदेखि त यो र हामीमा के फरक भयो? भोलि हामीलाई पुलिसले लान्छ। पिटलिक्क मऱ्यो भने त बरु यसलाई लगेर पुलिसकोमा जिम्मा लगाइदिनु, उठाउनु त।
पुलिसकोमा गएर मेरो नातिनी फिर्ता आउँछ।
अनि यसलाई मारेर चाहिँ फिर्ता आउँथ्यो त। छोडिदिनु क्या काकी, भोलि तपाईँलाई पुलिसले जेलमा लग्यो भनेदेखि हामीले के गर्ने? ए बुढा छोड्देऊ क्या,
दुनियाँ पसिना खान मिलेको त पाउँदैन।
बिना बत्तीजी जसरी भए पनि मलाई मेरो नातिनी चाहिन्छ, मेरो सम्पत्ति बेच्नु।
यो सिक्री पनि खोल्नु लाउनु काकी।
त्यो त सुन।
ए अब तपाईँको नातिनी खाइहालेँ, त्यही भए पनि जसुकैको होस्।
यो त मेरो हो गुइठे। ए
बुढा यसलाई समाउनु न,
ल ल ल यसलाई म समात्छु। ल ल ल ल ल
पुलिसकोमा लिएर जाने। ल यहाँ आउनु न काकी, तपाईँ यसलाई उठाएर पुलिसकोमा लैजाउँ।
पुलिसकोमा तिमीहरूले किन लग्ने? पुलिस आफै लिन आउँछ अनि
किन आउँछ त, भागिसक्छस् नि त बेकारमा फेरि।
समात समात समात
भाग्दिन छोड। के को भोलि खोलामा लगेर मारेर फालौला, म त पुलिस यहीँ लिन आउँछु।
ए
मार्नु भनेको मैले यहीँ मारिदिएको।
तैँले चाहिँ हामीलाई मार्नलाई त्यो मेरो बुढालाई के के भनेर हुर्क्याएर राखेछ?
तँलाई ठगेर खाने।
मेरो लाटो सोझोलाई छोडिदिनु क्या काकी, उचाल्नु न, उठाउनु लगाऊ क्या।
उचाल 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 उचाल।
ए उठाइ,
पुलिस यहाँ आउँछ के?
के को यहाँ आउँछ, यहाँ आएसम्म त भाग्छस्।
त्यो कपालमा तार न, कपालमा कपालमा।
त्यसलाई त म छोड्छु।
यो लाउनु पर्यो नाटक, यो यस्तो लाउनु पर्दैन, यस्तो के को नाटक गर्छस्?
लुगा सुगा
दुनियाँको ठग्नलाई नाटक, ठगी धन्दा गर्ने यहाँ।
मैले मेरो अन्तिम कुरा सुन्नु।
अन्त्य कुरा होइन, त्यो कानको रेलिङ पनि
अन्तिममा
म माता बनेको हो, तर के हो भन्दा यो गुइठोले हो कि औषधि हाल्न खानेले।
फुकाल।
औषधि खुवाइदिए लिएर आइदिए गुइठे भने वृन्दावनबाट ल्याएको औषधि भने हो कि?
राम्रो झारफुक गर्नु पर्ने थिएन।
सबै पुलिसले अब
मेरो नातिनीलाई मलाई वृन्दावनको औषधि हो भनेर खुवाएर मलाई मेरो
ल ल
मैले त
नातिनी
त्यो कानको रेलिङ पनि फुकाल।
ए आइज है, गाडा पारेर अहिले खोलातिर हालिदिउँला म त।
मुन्द्रा मुन्द्रा हो।
दुनियाँलाई ठगेर कमाएकी यसले सिक्री लाउने त।
तँलाई जा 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 जा।
यो किन लाउनु पर्दैन यो?
मैले मेरो कुरा त सुन।
भगवानको नाम लिएर त चाहिँ यस्तो नराम्रो काम गर्नेले किन लाउने यस्तो?
तँलाई
किन लाउनु?
सबै निकालिदिनु काकी, निकालिदिनु।
लाउनु परेको छैन यो।
यो यस्तो पापीलाई त यस्तो लगाइदिएर त
यो पापीले लाउने होइन यो, झन् पाप लाग्छ, त त नर्कमा जान्छस् मरेर पनि।
मैले त वृन्दावनबाट औषधि ल्याएकै थिएँ क्या, यो गुइठेले के दियो?
माता भनेर ढोगे।
के दिसे लाँदा?
तैँले के सिकाएको थिइस् र अनि त्यही दियो त अब।
यहाँ छिटो लैजाउँ, छिटो लैजाउँ, छिटो लैजाउँ।
ए बुढा अगाडि लिएर हिँड न त्यसलाई,
यहाँ सुन्नु न एकचोटि यो घरमा ताला लाउँछु कि
पर्दैन पर्दैन पर्दैन, त्यो त ठगेर खानेको यहाँ
पर्दैन, पर्दैन लाउनु पर्दैन। तँलाई
घर त गाउँलेलाई बोलाएर त्यहाँ चाबी लाउन लाउने।
छुटकारा पाउँदैन अब।
ए बुढा
यति दुःख
पहिला यसलाई पुलिस भाटा पठाइदिएसी।
अलि राम्रोसँग अठाउ है भागेर त्यो।
ल ल ल,
गरेर कमाएको सम्पत्ति चोर्छन् कि अरूले? ताला लाउँछु।
ए अरूले कति दुःख गरेर ल्याएर दिँदा
छुटकारा पाउँदैन, छुटकारा पाउँदैन यो ठगीलाई।